प्रिय दर्शकवृन्द, सुस्वागतम छ तपाईहरुलाई मेरो फेसबुक पेज कृष्ण न्यौपाने र यसै गरेर मेरो युट्युब च्यानल @KrishnaNeupane793 मा तपाईहरुलाई पुनः सुस्वागतम गर्दै आज मैले एउटा अध्यात्म छोटो एउटा ज्ञानको चर्चालाई लिएर यो सत्सङ्गको प्रसङ्गलाई लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। पक्कै पनि तपाईहरु मेरो फेसबुकमा नयाँ हुनुहुन्छ भने पनि फलो गर्नुहोस् र भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला भन्दै र युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने त्यहाँ पनि गएर तपाईँले सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। मेरो युट्युब च्यानलमा पनि तपाईँहरूलाई विशेष गरेर सुस्वागतम भन्दै एउटा सुन्दर ज्ञानको चर्चा लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। श्रीमद् भागवत महापुराणको एकादश स्कन्धमा उद्धवजीलाई भगवान श्रीकृष्णले दिव्य ज्ञान दिनुभएको छ, जसलाई 24 गुरुको ज्ञान भनिन्छ। दत्तात्रेय महामुनिले विदेह नाम गरेका जनक राजालाई यो जुन दिव्य ज्ञान दिनुभयो, कुनै समयमा विदेहले प्रश्न गर्दा तपाईँ ओढारमा बस्नुहुन्छ, गुफामा बस्नुहुन्छ, खाएको राम्रो देखिँदैन, सुतेको राम्रो ठाउँ छैन, घर राम्रो छैन, फेरि पनि तपाईँ स्वस्थ हुनुहुन्छ, प्रसन्न देखिनुहुन्छ, मस्त हुनुहुन्छ। म यो देशको राजा हुँ, चक्रवर्ती सम्राट हुँ, सबै कुरा राजसी भोग वस्तु पदार्थ मसँग हुँदा हुँदै पनि मेरो मनको जो चिन्ता छ, मेरो मनको जो असन्तुष्टि छ, मेरो आत्मा जो असन्तुष्टि छ, यो कसरी सम्भव छ? तपाईँ आत्मा रञ्जनमा डुब्नु भएको छ, तपाईँ सुखी हुनुहुन्छ, म आफूलाई दुखी महसुस गर्छु, कारण के हो भनेर चाहिँ दत्तात्रेय महामुनिसँग महाराज विदेहले प्रश्न गर्दाखेरि यतिखेर महाराज दत्तात्रेय महामुनिले 24 गुरुको जो प्रसङ्ग श्रवण गराउनु भयो। र तपाईहरुलाई पनि मैले भन्ने गरेको छु, जहिले पनि ज्ञान सर्वत्र छ, केवल हामी सारग्राही बन्नुपर्छ। जहाँ जान्छौँ, जस्तो अवस्थालाई भोग्छौँ, त्यहाँबाट हामीले केही न केही एउटा नयाँ ज्ञान सिक्नै पर्छ। यो संसार हो, परिवर्तनशील छ। हामीले देखेको कुनै पनि वस्तु पदार्थ सधैँभरि एकनाश रहन सक्दैन। त्यस कारणले गर्दाखेरि संसारमा हामी जहाँसुकै पनि जान्छौँ, त्यहाँबाट एउटा ज्ञान हामीले बटुल्ने बानी गऱ्यौँ भने मनुष्य ज्ञानवान बन्दछ। अनुभव बिनाको ज्ञान भनेको सुगन्ध बिनाको फुल जस्तो हुन्छ, जुन ज्ञानमा अनुभव छैन भने। त्यसले गर्दा अनुभव बटुल्नु पर्दछ हामीले। र जहाँ जान्छौँ, जस्तो अवस्थालाई भोग्छौँ हामीले, कसैलाई हामीले लुलो लङ्गडो देख्यौँ भने आफूलाई आफूले विचार गर्नु, म त ठिक रहेछु, परमात्माले मलाई राम्रो बनाउनु भएको रहेछ, हेर जगतमा कति दुखी पनि छन्, त्यहाँबाट पनि एउटा ज्ञान लिएर आउने। त्यस कारणले गर्दा मनुष्य ज्ञानवान हो, मनुष्य चेतनशील हो, मनुष्य सारग्राही बन्नुपर्दछ। त त्यहाँ 24 गुरुको सुन्दर प्रसङ्ग रहेको छ। म क्रमशः तपाईँहरूलाई भिडियोमा यी 24 गुरुको सुन्दर प्रसङ्ग राख्ने नै छु। आज भने दत्तात्रेय महामुनिले 24 गुरु बनाउने क्रममा राजा विदेहलाई भन्नुभयो, मैले एउटी पिङ्गला नाम गरेकी वेश्यालाई पनि गुरु बनाएको छु। राजा छक्क पर्नुभयो, वेश्या पनि कुनै गुरु बनाउने लायक हुन्छ, चिज हुन्छ भनेर भन्दा, मैले जोबाट जे सिकेँ ऊ मेरो गुरु, शिक्षा गुरु हो, जहाँबाट मैले शिक्षा हासिल गरेँ। के शिक्षा लिनुभयो भनेर भन्दा विदेह नाम गरेको जुन चाहिँ राज्यमा, नगरमा एकजना पिङ्गला नाम गरेको जो नारी बस्छिन्, अत्यन्त सुन्दर छिन्, त्रिभुवन सुन्दर छिन्। यिनले आफ्नो सुन्दरतालाई बेचेर, आफ्नो स्वरूपलाई बेचेर, आफ्नो रूपलाई बेचेर, आफ्नो श्रृङ्गारलाई बेचेर धन सम्पत्ति कमाउनुको निमित्त भनेर परपुरुषको आशामा बीच चौराहीमा गएर बस्छिन्, बाटामा गएर बस्छिन्, दिनभरि प्रतीक्षा गर्छिन्। कुनै दिन पुरुष आउँछ, राम्रै द्रव्य दिएर जान्छ र आफ्नो जुन चाहिँ भित्री मोहलाई, भित्री मायालाई अथवा त्यो काम वासनालाई मेटाएर जान्छ। कहिलेकाहीँ आउँदैन दिनभरि। एक दिन यिनले आज चाहिँ सबैभन्दा धेरै धनाढ्य व्यक्ति, धेरै धन सम्पत्ति लिएर मलाई प्राप्त गर्न भनेर आउँदैछ, उसलाई मैले सुखी राख्नुपर्छ, उसलाई मैले सन्तुष्टि तुल्याउनुपर्छ भनेर बिहानैदेखि धेरै मिहिनेत गरेर, श्रृङ्गार गरेर, सुन्दर बनेर चौराहीमा गएर बसिन्, प्रतीक्षा गर्दैछिन्। तर दिनभरि कोही पनि परपुरुष आएन, जसबाट यिनले सबैभन्दा ठुलो आशा राखेकी थिइन्। त्यो परपुरुषबाट प्राप्त भएको सम्पत्तिले मलाई जीवनभरि पुग्नेछ भन्ने जुन ठुलो आशा राखेकी थिइन्, आज चाहिँ कोही पनि परपुरुष आएन। हुँदा हुँदा यिनलाई अन्तिम घडीमा जब रात्रिकालीन सत्र आउने बेला भयो, सन्ध्याको सत्र आउने बेला भयो, साँझ पर्न लाग्यो, त यिनलाई ज्ञान भयो, आज मैले यो मेरो देहलाई संसारका यी चाहिँ भोगी पुरुषहरूको लागि सजाएँ। कहिले मेरा सामान्य इच्छा पुरा भए, धेरै जस्तो म असन्तुष्टि रहेँ, कहिले पनि म सन्तुष्टि भइनँ। आज सबैभन्दा धेरै धन सम्पत्ति प्राप्त गरेर मैले सन्तुष्टि हुन्छु भनेर ठुलो आशा मैले पालेकी थिएँ र आज मेरो आशा पुरा भएन भन्ने यिनलाई ज्ञान प्राप्त भयो। यदि यो शरीरलाई मैले सत्कर्ममा लगाएकी भए, यो श्रृङ्गार मैले परमात्माको लागि गरेको भए, ईश्वरको लागि गरेको भए, ईश्वर चिन्तन गरेको भए आज मेरो जीवन कहाँदेखि कहाँ पुग्थ्यो। तर मैले मेरो जीवनलाई नारकीय ढङ्गले जुन चाहिँ यहाँसम्म भोग्दै ल्याएँ, आइन्दा म कहिले पनि यसो गर्दिनँ भन्ने यिनलाई वैराग्य प्राप्त भयो। संसारमा वैराग्य त्यतिखेर हुन्छ जतिखेर सबैभन्दा आफूले इच्छाएको व्यक्तिले धोका दिन्छ, सबैभन्दा नजिकको व्यक्तिले तपाईँलाई तिरस्कार गर्छ, घृणा गर्छ भने त्यतिखेर वैराग्य प्राप्त हुन्छ पक्कै पनि। आज यी पिङ्गला नाम गरेकी जसले आफ्नो शरीरलाई बेचेर धन सम्पत्ति कमाउने गर्थिन्, यिनलाई वैराग्य प्राप्त भयो र यहाँबाट घर फर्केर गइन् र शुद्ध पवित्र भएर स्नान आदि गरेर यिनले परमात्माको चिन्तन गर्न लागिन् र यिनलाई एउटा ज्ञान के भयो त भनेर भन्दा आशा ही परमो दुःखम नैराश्यम परमम सुखम, अर्कासँग आशावादी हुनु जगतमा सबैभन्दा ठुलो दुःखको कारण रहेछ। अर्काले मलाई सुख दिन्छ होला, अर्काको कारणले गर्दा म सुखी हुन्छु होला, धनले मलाई सुख दिन्छ होला, सन्तानले मलाई सुख दिन्छ होला भनेर जुन चाहिँ हामीले आशा पालेका हुन्छौँ, यदि त्यो समयमा त्यहाँ पुग्दाखेरि आफूले इच्छाएको व्यक्तिले या इच्छाएको चाहिँ वस्तु पदार्थले हामीलाई सुख प्रदान गरेन भने दुःख आफैबाट सुरु हुने हो। ऊ त आफ्नो कर्म लिएर आएको छ, आफ्नो स्वभाव लिएर आएको छ, आफ्नो सिद्धान्तमा उसले जीवन जिउँदछ। तर जसबाट तपाईँले आशा राख्नु भएको छ त्यो व्यक्तिले तपाईँका कुराहरूलाई मान्दैन भने तपाईँको आशा टुट्छ। जहाँ आशा टुट्छ त्यहाँबाट दुःख सुरु हुन्छ। त्यसले गर्दा अर्कासँग धेरै आशावादी बन्नु पनि राम्रो कुरा होइन। आज यो पिङ्गला नाम गरेको वेश्यालाई गुरु बनाएर मैले यही सिकेँ, त्यसले गर्दा म कसैसँग आशावादी हुन्न। परमात्माको कृपाले जे प्राप्त भयो त्यसमा सन्तुष्टि हुन्छु। सन्तोकम परमम सुखम भनेको छ। त्यसले गर्दाखेरि अर्कासँग धेरै आशावादी नहुनु। ठुलो ठुलो हामीले आशा राखेका छौँ तर त्यो आशा पुरा भएन भने दुःख त्यहीँबाट सुरु हुन्छ। आशा पुरा नभएको कारणले गर्दा नि महाराज हरिश्चन्द्रले दुःख पाए। पुत्र भएपछि सुखी हुन्छ होला, सुखी भएन। रामको वंशमा दशरथले सन्तान हुँदा के कस्तो होला, सन्तानको पूर्ण सुख भोग्न पाउँछ होला भन्ने जुन आशा थियो तर पूर्ण रूपले प्राप्त गरेनन्। अन्तमा मरणान्तलाई प्राप्त गर्नु पर्यो। पुत्र पुत्र भन्दै भागवतमा कथा प्रसङ्ग आउँछ, आत्मदेव ब्राह्मणले पनि सन्तति हुने बित्तिकै म सुखी हुन्छ होला भनेर जुन चाहिँ आशा राखेका थिए, जहाँ पुग्दा सन्ततिबाट सुख भएन, आशा टुटो, त्यहाँबाट दुःख सुरु भयो। संसारका अधिकांश जुन चाहिँ 99% जुन चाहिँ दुःख छ त्यो चाहिँ हामीले पालेको आशा जब टुट्छ त्यहीँबाट दुःख सुरु हुन्छ। त्यसले गर्दा अरूसँग धेरै आशावादी बन्नु यो पनि राम्रो कुरा होइन। यो सुन्दर एउटा भागवतको जो प्रसङ्ग हो, 24 गुरुको जो प्रसङ्ग हो, तपाईँहरूलाई मैले राखेँ। के कस्तो लाग्यो पक्कै पनि लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सनुहोला। जय सत्य सनातन,